वर्षै पनि।
दर्शकवृन्द नमस्कार, म अभियान लिम्बू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टिभी। यो मेरो पछाडिको दृश्यमा मैले राखिदिएको छु। आज बिहानै करिब 4:30 बजे पत्ता लागेको थियो एउटा शङ्कास्पद वस्तु, जहाँ इटहरीको उपमहानगरपालिका ठ्याक्कै अगाडि र त्यहाँदेखि करिब 50 देखि 60 मिटर मात्रै छेउमा इटहरी उपमहानगरपालिकाको इलाका प्रहरी कार्यालय रहेको छ। यति धेरै संवेदनशील भएको छ कि इटहरी उपमहानगरपालिकाको प्रहरी 24 घण्टा त्यहाँनिर ड्युटीमा खटिरहेको हुन्छ, तर त्यहाँ कसले राख्यो त्यस्तो शङ्कास्पद वस्तु? त्यहाँ नेपाल आर्मी, सशस्त्र प्रहरी र नेपाल प्रहरीले बाक्लो सुरक्षा घेराभित्र राखेर पूर्व पश्चिम राजमार्गलाई पूर्ण रूपमा बन्द गरेर अर्को साइडबाट गाडीहरूलाई आवाजात गर्ने मौका दिएर त्यो बमलाई डिस्पोज गरिएको छ। वास्तवमा त्यो बम कसले राख्यो र के कारणले राख्यो, के का नियतले राख्यो भन्ने कुरा पक्कै पनि प्रहरीले अब अनुसन्धान गर्ला, अनुसन्धानको बाटो रहिरहनेछ। हामीले यसको सम्पूर्ण अपडेटहरू लाइभ रेकर्डिङ गरेका छौँ। दर्शक महानुभावहरू, इटहरी उपमहानगरपालिका अगाडि नै यस्तो बम अथवा शङ्कास्पद वस्तु किन राखे होलान्, वास्तवमा ती राख्ने मान्छेहरू को होलान्, त्यो पक्कै पनि नेपाल प्रहरीले अनुसन्धानपछि बताउने नै छ। अहिले पनि हामीले तयार पारेको सनसनीपूर्ण एक रिपोर्ट।
आर्मी आयो होइन?
त्यहाँ होइन, पर पर छ, उताबाट चाहिँ आयो कि अब त्यहाँबाट सर्चिरहेको।
उयो पर आउने होइन आर्मी? हेलो, हजुर, म खिचिरहेको छु, एकछिन राख्नु तर। हेलो, हजुर, एकछिन ल, यहाँ बम राखेको रहेछ कि इटहरी उपमहानगरपालिका अगाडि बम जस्तो एउटा शङ्कास्पद वस्तु, त्यसलाई चाहिँ यहाँ डिस्पोज हुँदैछ। यहाँ म भिडियो रेकर्डिङ भरे गर्छु ल। फेरि यो तुवालो लागेर यस्तो दिमाग खराब गर्दैछ। ए, तपाईँको त फोनै उठ्दैन त। म यही नगरपालिका अगाडि नै छु। अझै छ अरे भन्ने त्यहाँ डिस्पोज हुने तयारी भइरहेछ। हुनसक्छ, त्यो क्यामेरा लिएको भए राम्रो हुन्थ्यो तपाईँको। कोही छैन, परपरै चेकिरहेको छु सबै। नआउनु हुने? आउनु न अलि छिटो।
जाने भयो त्यो ठुलो बम त घुम्ती चाहिँ उड्ने भयो बिचरा।
हजुर, घुम्दिएन, यहीँसम्म आउन सक्छ नि,
यो नै कुकर बम हो, यहाँसम्म चेटाहरू छिटेर आउने हुन् होइन, सबै जान्छ नि त,
माथि बिल्डिङलाई असर पार्न सक्छ नि होइन सर?
माथिसम्म सिधा जान्छ।
होइन, त्यो छर्राहरू धेरै हालेको छ भने त
आयो
आर्मी होइन त्यो?
तर यो त पत्ता लागिहाल्छ।
होइन, यो अनि यसरी नागरिकलाई दुःख दिनु त गलत हो नि त। यो त जोसँग रिस छ उसँग गर्दा भइहाल्यो नि होइन? हेर्नु त, यो सर्वसाधारणलाई कति दुःख भइरहेछ। म अहिले बिजी छु, बाहिर छु कि, म अहिले बिजी छु। त्यो डेन्जर चिसो छ फेरि।
अब पड्किन्छ होला।
फेरि आयो दुईजना आर्मी, आर्मी नै होइन?
फोटो पो खिचेर छ। टार्गेट चाहिँ त्यो गाडी भएको बाटो गरेर छैन सर उयो।
कुनै उता जान दिँदैन, यता छ।
बाहिर नजाऊ, बाहिर नजाऊ, भित्र।
दोकानहरू पनि बन्द भएछ त चाहिने त।
ए केही पनि खुल्दैन, कहीँ जान पाइँदैन।
त्यसो भए त यहाँ पनि बन्द गर्दा भइहाल्यो नि, घर जान्छु।
एकछिन पछाडि खुल्छ।
के हुन आँटेको र अब यहाँ?
बम बम अँ ठुलो छ यहाँ भित्र अलिक पछाडि कुकर बम यहाँ आइपुग्न सक्छ।
मतलब अझै एउटा छ अरे? अनि अघि अनि तपाईँ किन बस्नुभएको यहाँ?
म त यसरी यहाँ छिलिन्छु भनेर नि। पसल खोल्नलाई बुनु, पसल खोल्नलाई अँ
हजुर, सटर यहाँ होइन, म त माथि काम गर्छु।
माथि कुनमा डेन्टल?
होइन, उस कन्सल्टेन्सीमा।
ए कुनमा, कुन ठाउँमा काम गर्नु?
यहीँ माथि एसआई छ नि त।
ए यहाँ छ, पहिले उता थियो होइन?
खोइ मैले त काम गरेको भर्खर भयो। अघिसम्म यस्तो थिएन नि त, म त दोकान खुल्ला छ भनेर पो आएको।
कहाँ पढ्छु पढ्नु?
मैले 12 भर्खर सकेको हो, अहिले काम गर्दैछु।
तर्से पनि त्यो कुकुर पनि भएको होइन। दर्शक महानुभावहरू, यो शङ्कास्पद वस्तु भएको ठाउँमा चाहिँ बम डिस्पोजपछि अहिले चाहिँ यहाँ फेरि अब यातायात सञ्चालन गर्ने क्रम जारी छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यो सडक एकदमै सुनसान थियो भने यति धेरै यहाँनिर सटरहरू पनि अहिले पूर्ण रूपमा बन्द रहेको छ, किनभने यो कसले राख्यो, खासमा के थियो भन्ने अझै पनि खोल्न बाँकी छ। यसको अनुसन्धान पक्कै पनि नेपाल प्रहरीले गर्ला। आज चाहिँ एकदमै बाक्लो सुरक्षाकर्मीको घेराभित्र यस्तो खालको शङ्कास्पद वस्तु भेटिएको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ। अहिले यहाँ दुवैपट्टिको राजमार्ग नै बन्द गरेर चाहिँ यति धेरै यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। यही ठाउँमा राखिएको थियो जहाँ नगरपालिका यहीँ अगाडि रहेको छ।
कपडा सबै च्यातो भयो। के छैन, के छैन यो के?
तपाईँ देख्न सक्नुहुनेछ यहाँनिर इटहरीको उपमहानगरपालिका ठ्याक्कै गेटै अगाडि यस्तो खालको चाहिँ शङ्कास्पद वस्तु राखिसकेपछि नेपाल आर्मीद्वारा चाहिँ डिस्पोज गरिसकेको म जानकारी गराउन चाहन्छु। यहाँनिर नजिकै नेपाल प्रहरीको इलाका प्रहरी कार्यालय रहेको छ, तर यहीँनिर 50 मिटर छेउमा यस्तो वस्तु राख्ने को होला त्यो पक्कै पनि अनुसन्धानले बताउला।